गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। कृषि, पर्यटन र पूर्वाधारको दिगोपन, समृद्ध सुसंस्कृत शहीद लखन भन्ने मूल नाराका साथ शहीद लखन गाउँपालिका गाउँ सभाको 17औं अधिवेशन सम्पन्न भएको छ। जिल्लामा स्थानीय तहले धुमधाम नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरिरहेका छन्। असार 10 गतेभित्र स्थानीय तहले नीति तथा कार्यक्रम र बजेट ल्याउनु पर्ने प्रावधान रहेकोले शहीद लखन गाउँपालिकाले नीति तथा कार्यक्रम र बजेट सभा पेश गरेको हो। शहीद लखन गाउँपालिकामा सोमबार भएको 17औं गाउँ सभाको अधिवेशनमा अध्यक्ष रमेश बाबु थापा मगरले नीति कार्यक्रम प्रस्तुत गर्नुभएको छ। गरी गाउँपालिका उपाध्यक्ष इन्दिरा तिवारीले आगामी आर्थिक वर्ष 2082-83 को लागि बजेट गाउँ सभामा पेश गर्नुभएको छ।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23 मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला।
सम्पूर्ण गाउँसभा सदस्यज्यूहरूलाई म यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। गाउँसभा सदस्यज्यूहरू, आजको बैठक प्रारम्भ हुन्छ। गण्डकी प्रदेशको स्थानीय तह सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 3 बमोजिम शहीद लखन गाउँपालिकाको गाउँसभाको 17औं अधिवेशन आज मिति 2082 3/9 गते सोमबारबाट प्रारम्भ भएको जानकारी गराउँदछु र सबै सदस्यज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। 17औं अधिवेशनको बैठकसम्म आइपुग्दा हामीले साल बसाली बाहेक 26वटा ऐन, 4वटा नीतिहरू, 5वटा नियमावली, 5वटा निर्देशिका, 9वटा मापदण्ड, 75वटा कार्यविधि गरी जम्मा 124वटा कानुन निर्माण गरी कार्यान्वयन गरेका छौँ। नेपालको संविधानको अनुसूची 8 मा रहेका स्थानीय तहको एकल अधिकार र सङ्घ तथा प्रदेश कानुनले स्थानीय सरकारको कार्यक्षेत्र भनी तोकेका अधिकार क्षेत्रमा क्रमशः कानुन बनाउँदै जानुपर्नेछ। गाउँसभा सदस्यज्यूहरू, आजको बैठकको कार्यसूची वाचन गर्न गइरहेको छु। बैठकका कार्यसूचीहरू देखाए बमोजिम रहेका छन्। 1. अध्यक्षले गाउँसभाको 17औं अधिवेशन आह्वान गरेको पत्रको जानकारी वाचन। 2. अधिवेशन सफलताको शुभकामना मन्तव्य। 3. समसामयिक विषयमा छलफल वा शून्य समयको प्रयोग। 4. आगामी आर्थिक वर्ष 2082-83 को आर्थिक नीति तथा कार्यक्रम सभामा प्रस्तुत। 5. नीति तथा कार्यक्रममाथि सैद्धान्तिक छलफल गरियोस् भन्ने प्रस्ताव र सो उप छलफल तथा निर्णयार्थ पेश। 6. बजेट वक्तव्य प्रस्तुत। 7. आर्थिक विधेयक 2082 प्रस्तुत, छलफल तथा निर्णयार्थ पेश। 8. विनियोजन विधेयक 2082 प्रस्तुत, छलफल तथा निर्णयार्थ पेश। 9. न्यायिक समितिको वार्षिक प्रतिवेदन पेश। कार्यसूची क्रम सङ्ख्या 1। गाउँसभा सदस्यज्यूहरू, अब म आजको बैठकको कार्यसूचीको पहिलो नम्बरमा रहेको गाउँसभाको 17औं अधिवेशन आह्वानको पत्रको बेहोरा सभाका सदस्यज्यूहरूको जानकारीका लागि पेश गर्दछु। पत्रको बेहोरा यस प्रकार रहेको छ। शहीद लखन गाउँपालिका गाउँसभाको सचिवालय, गैरुङ गोर्खा, गण्डकी प्रदेश, नेपाल। पत्र सङ्ख्या 2081-82, मिति 2082 असार 3 गते। विषय गाउँसभाको 17औं अधिवेशन आह्वान गरिएको सूचना। गण्डकी प्रदेश स्थानीय तहको सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 3 बमोजिम शहीद लखन गाउँपालिका गाउँसभाको 17औं अधिवेशन देहायको मिति, समय र स्थानमा सुरु हुने गरी आह्वान गरेको छु। बैठक बस्ने मिति, स्थान र समय। मिति 2082 साल असार 9 गते सोमबार, स्थान शहीद लखन गाउँपालिकाको बहुउद्देश्य सभा हल गैरुङ, समय बिहान 11 बजे। अब म सभाको 17औं अधिवेशन सफलताको शुभकामना मन्तव्य राख्न सभाका सदस्य श्री प्रेम गुरुङलाई समय प्रदान गर्दछु।
सभाका अध्यक्ष महोदय, गाउँ सभाका सदस्यज्यूहरू, सर्वप्रथम शहीद लखन शहीदहरूको अमूल्य बलिदान र त्यागको सम्मानमा नामाकरण गरिएको हाम्रो गौरवशाली शहीद लखन गाउँपालिकाको गाउँसभाको 17औं अधिवेशनमा शुभकामना व्यक्त गर्न गर्न पाउनु मलाई अत्यन्तै गर्व, सौभाग्य र कर्तव्यबोधको विषय बनेको छ। गाउँसभामा स्थानीय तहको नीति तथा कानुन निर्माण गर्नको विधेयक हो, जहाँ हामी सबैको सामूहिक निर्णय, विचार र आलोचना र सल्लाहको समन्वयबाट नीति, कार्यक्रम र बजेटको निर्माण गरिन्छ। यो सभा कुनै सामान्य औपचारिकता मात्र नभई गाउँपालिकाका भित्रका जनताको जीवन स्तरसँग गाँसिएको ऐतिहासिक निर्णयको थलो हो। शहीद लखन गाउँपालिकाले विगतका वर्षहरूमा शिक्षा, स्वास्थ्य, कृषि, आधारभूत पूर्वाधार, सामाजिक समावेशिता, महिला सशक्तिकरण, सुशासन र सूचना प्रवाह जस्ता धेरै क्षेत्रहरूमा उल्लेखनीय प्रगति गरेको छ। यो सबै उपलब्धि जनप्रतिनिधि, कर्मचारी र सर्वसाधारणको साझा प्रयास र लगनशीलतामा र सङ्कल्पको प्रतिफल हो। म यस सभाबाट अझ सशक्त, समावेशी, उत्तरदायी र दिगो योजनाहरूको अगाडि बढाउने पूर्ण आशा व्यक्त गर्दछु। हाम्रा विकासका प्रत्येक पाइला सोच, विचार, सभा, संवाद, समन्वय र सहभागितामा आधारित हुनुपर्छ। गाउँसभाबाट पारित हुने नीति र बजेटले दूरदर्शी दृष्टिकोण राखेर गाउँपालिकाको दीर्घकालीन हित सुनिश्चित गर्ने कार्य होस् भन्ने शुभेच्छा प्रकट गर्छु। साथै शहीद लखन गाउँपालिकाको नामसँग गाँसिएको शहीद शब्दले हामीलाई सधैँ जिम्मेवारी, कर्तव्यबोध र जनसेवाको पवित्र भावनाले प्रेरित गरिरहने भन्ने विश्वस्त छु। अन्त्यमा यो गाउँसभाको 17औं अधिवेशन सफलतापूर्वक सम्पन्न होस्। यस सभाले पारित निर्णयहरूलाई गाउँपालिकाका वासीहरूले विश्वासका साथ जित्ने छ र जनताको अपेक्षा पुरा हुनेछ र शहीदहरूको सपनाले मूर्त रूपमा लिनेछ भन्ने विश्वाससहित हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आजको कार्यसूचीको दोस्रो नम्बरमा रहेको सभाको 17औं अधिवेशन सफलताको शुभकामनामा मन्तव्य राख्न श्री वासुदेव ढकाललाई समय प्रदान गर्दछु।
जहाँ हामी गाउँपालिकाको नीति, कार्यक्रम र बजेट निर्माण गर्छौँ। यस सभा मार्फत दिगो विकासका लक्ष्यहरूसँग सम्बद्ध नीति, परिणाममुखी कार्यक्रम र वित्तीय अनुशासन कायम गर्दै बजेटको प्रभावकारी कार्यान्वयनमा जोड दिनु आवश्यक छ। हामीले सुशासनलाई व्यवहारमा उतार्न र जनताको सेवा प्रणाली मजबुत पार्न अझ उत्तरदायी भएर काम गर्नुपर्नेछ। हामीले योजना निर्माणमा गाउँपालिकावासीहरूको वास्तविक आवश्यकता पहिचान गर्नुपर्नेछ। आजको गाउँसभाले त्यसै अनुसार सोचेर दिगो विकासको दृष्टिकोण, पारदर्शी बजेट विनियोजन र जनउत्तरदायी कार्यान्वयन प्रणालीलाई मार्गदर्शन दिनेछ भन्ने पूर्ण विश्वास लिएको छु। शहीद लखन नामले हाम्रो पालिकालाई सधैँ एक विशेष ऐतिहासिक चेतना र कर्तव्य बोध दिँदै आएको छ। जनसेवामा इमान्दार, समर्पित र निष्ठावान रहनै पर्दछ। अन्त्यमा यस गाउँसभाको 17औं अधिवेशनबाट पारित हुने हरेक निर्णयहरू जनहितमा होस् र पालिकाको सुशासन यात्रामा अझ सफल बनोस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
आजको कार्यसूचीको दोस्रो नम्बरमा रहेको सभाको 17औं अधिवेशन सफलताको शुभकामना मन्तव्य राख्न सभाका सदस्य श्री रामकुमार श्रेष्ठलाई समय प्रदान गर्दछु।
गाउँसभा स्थानीय शासनको आत्मा हो। यहाँ बजेट, योजना र नीति निर्माणको सँगसँगै स्थानीय जनताको अपेक्षा, आवाज र आवश्यकतालाई वैधानिक रूपमा दिइन्छ। आज हामी यहाँबाट पारित गर्ने निर्णयले आगामी वर्षको शासकीय कार्ययोजनामा मार्गदर्शन गर्नेछ। यहाँबाट गरिने निर्णयहरूले पालिकाको सामाजिक, आर्थिक, भौगोलिक, सांस्कृतिक विकासमा दीर्घकालीन प्रभाव पार्दछ। आजको आवश्यकता गुणस्तरीय सेवा, उत्तरदायी नेतृत्व, दिगो सोचसहितको विकास हो। योजना निर्माण र कार्यान्वयनमा हामीले प्राथमिकता आधारित आवश्यकतामूलक र परिणाममूलक दृष्टिकोण अपनाउनु पर्दछ। यसैले हामीले प्रत्येक निर्णयमा जनताको भलाइ, समानता र न्यायलाई केन्द्रमा राख्नु पर्दछ। गाउँसभाको उद्देश्य केवल बजेट विनियोजन होइन, यो त नागरिक केन्द्रित सेवालाई सक्षम बनाउने अवसर हो। हामीले निर्णय गर्दा नाफा नोक्सानको मात्र होइन, सामाजिक अवसर, वातावरणीय दीर्घकालीन र समुदायमा पर्ने प्रभावको समेत विश्लेषण गर्न सक्नुपर्दछ। विशेषतः युवा पुस्ताको क्षमता, प्रविधि र विचारलाई आधारित समाधानका उपायहरू यस सत्रमा प्राथमिकता दियोस् भन्ने अपेक्षा गर्दछु। यस सभाको गाउँसभाको 17औं अधिवेशनले शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि, पर्यटन, वातावरणीय संरक्षण, सूचना प्रवाह र युवा पुस्ताको सशक्तिकरण जस्ता विषयहरूमा दिगो रणनीति र स्पष्ट मार्गचित्र प्रस्तुत गरियोस् भन्ने अपेक्षा गर्दछु। अन्तमा म यस गाउँसभा सफल रहोस्, गाउँ पालिकावासीहरूको विश्वास झन मजबुत होस् र हामी सबैले सामर्थ्य, समर्पण र सद्भावका साथ शहीदहरूको सपना साकार पार्न एकजुट हौँ, यही शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
म कार्यसूची क्रम संख्या नम्बर 3 मा प्रवेश गर्दछु। सभाका सदस्यज्यूहरू समसामयिक विषयहरूमाथि छलफल गर्नको लागि सुन्ने समय प्रारम्भ हुन्छ।
वडा नम्बर 3 मा रहेको जनज्योति प्राथमिक विद्यालय भवन कोठा गर्ने बारे के भइरहेको छ? सो विद्यालयमा विद्यार्थीहरूलाई भर्याङमुनि राखेर पठन पाठन गराउनु परेको यहाँलाई अवगतै छ सभाध्यक्षज्यू। मनकामनामा व्यापारीहरूले भक्तजनहरूलाई गरेको बेथिति नियन्त्रण गर्न पालिकाको के गर्ने निर्णय छ र नगर प्रहरीको व्यवस्था कहिलेबाट लागू हुन्छ सभाध्यक्षज्यू? मनकामना क्षेत्रमा होटल तथा पसलहरूको अनुगमन पालिकाबाट पनि विशेष निगरानी कहिलेबाट गरिन्छ सभाध्यक्ष महोदय? त्यसै गरी वडा नम्बर 3मा कृषि प्राविधिक व्यवस्था कहिलेबाट व्यवस्था हुन्छ सभाध्यक्ष महोदय? यति भन्दै मेरो छोटो जिज्ञासा राख्छु।
सभाका सदस्यज्यू, यहाँहरूले राख्नुभएको जिज्ञासा प्रश्नहरूमा हाम्रो ध्यान आकर्षण भएको छ। म यसलाई कार्यपालिकाको बैठकमा छलफल, परामर्श र निर्णय गराउनेछु। सभाका सदस्यज्यूहरू, अब म कार्यसूची क्रम संख्या नम्बर 4 मा प्रवेश गर्दछु। सभा सदस्यज्यूहरू, अब म कार्यसूचीको चौथो नम्बरमा प्रवेश गर्दछु। शहीद लखन गाउँपालिकाको आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम सभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2082-83 को प्रस्तावित नीति कार्यक्रमहरू। कृषि नीति।
गाउँपालिका क्षेत्रमा कृषि उत्पादन वृद्धि गर्न कृषकहरूलाई गुणस्तरीय बिउ बिजन, मल खाद, आधुनिक कृषि औजार उपकरण सहयोग गर्ने नीति लिइनेछ। उत्पादित कृषिजन्य वस्तुहरूको बजारीकरणको लागि कृषि सङ्कलन केन्द्र र हाट बजार मार्फत बिक्री वितरणमा सहजीकरण गर्ने नीति लिइनेछ। रैथाने बालीलाई संरक्षण गर्दै उन्नत जातका बालीलाई व्यवसायीकरणमा लैजान जोड दिइनेछ। प्राङ्गारिक उत्पादनलाई प्रोत्साहन दिइने नीति अनुरूप भर्मी कम्पोस्ट तथा जैविक मल उत्पादन कार्यक्रम सञ्चालन गरिनेछ। कृषि उत्पादन वृद्धि गर्नका लागि कृषि पेसालाई आधुनिकीकरण एवं व्यवसायीकरण गरिनेछ। विपन्न वर्ग, महिला, वैदेशिक रोजगारबाट फर्किएका व्यक्ति लगायत सम्पूर्ण कृषि कार्य गर्न चाहने कृषकहरूका लागि व्यावसायिक सिप विकास तालिमका साथै व्यावसायिक कार्यक्रम सञ्चालन गरिनेछ। मौरी पालन सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। साना सिंचाई सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। उत्पादनमा आधारित रहेर सहकारी संघको समन्वयमा कृषकहरूलाई दुध, तरकारी र कफी बालीमा अनुदान दिने व्यवस्था मिलाइनेछ। गाउँपालिकाको कृषि क्षेत्रमा आकस्मिक रूपमा देखा पर्ने रोग किरा नियन्त्रण सम्बन्धी कृषि सेवा टेवा कार्यक्रम सञ्चालन गरिनेछ। कृषि उत्पादनको सहज बजारीकरणको लागि कृषि सहकारी मार्फत कृषि एम्बुलेन्स सेवा सञ्चालन गरिनेछ। गाउँपालिका स्तरीय खाद्य सुरक्षा योजना निर्माण गरिनेछ। कृषि सहकारी, कृषक समूह र कृषि फर्मलाई विशेष प्राथमिकता दिई कार्यक्रम सञ्चालन गरिनेछ। कृषिको वास्तविक तथ्याङ्क सङ्कलनको लागि किसान सूचीकरण कार्य सम्पन्न गरिनेछ। व्यावसायिक फुलखेती कार्यक्रम सञ्चालन गर्न प्रोत्साहन दिइनेछ। कृषि प्राविधिकको क्षमता विकासको लागि क्षमता विकासका कार्यक्रममा ध्यान दिइनेछ। कृषि कार्यक्रम सञ्चालनको लागि साझेदार गर्न इच्छुक सहकारी, गैर सरकारी, निजी क्षेत्रसँग समन्वय गरी कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। कफी, अलैँची, टिम्बुर खेतीमा प्राथमिकता दिइनेछ। बाली कार्यक्रमलाई प्रदेश र सङ्घसँग समन्वय गरी कृषकहरूलाई बिमा गर्न प्रोत्साहन गरिनेछ। बाँझो जग्गामा खेती गर्ने कृषकहरूलाई प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरी अनुदान दिने व्यवस्था मिलाइनेछ। साथै भूमि बैंक सञ्चालन गरिनेछ। नयाँ नयाँ कृषि प्रविधिको कार्यक्रम निजी क्षेत्रसँग साझेदारीमा सञ्चालन गर्न जोड दिइनेछ। अनुदानको रासायनिक मल वितरण गर्ने सहकारी संस्था फर्महरू लगायत गाउँपालिकाका कृषकहरूलाई रासायनिक मलको उपयुक्त प्रयोग सम्बन्धी सचेतना कार्यक्रमका साथै सहकारी संघको साझेदारीमा मल वितरण कार्ड वितरण गरी मल वितरण कार्यलाई सहजीकरण गर्ने नीति लिइनेछ। वडाको भौगोलिक अवस्था अनुसार विशेष बाली उत्पादन योजना बनाई वडालाई पकेट क्षेत्र घोषणा गरी कृषक समूह र सहकारी मार्फत कार्यक्रम सञ्चालन गरी उत्पादन वृद्धि गरी कृषकहरूको आय स्तरमा सुधार गरिनेछ। गाउँपालिकामा उत्कृष्ट कार्य गर्ने कृषक फर्म समूह कृषि सहकारीलाई पुरस्कृत गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाका कृषकहरूलाई हेरेर सिकिन्छ भन्ने सिद्धान्तलाई आत्मसात गर्दै वृहत कृषि मेला प्रदर्शनी कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाको कृषिसँग सम्बन्धित विषय समेटेर गाउँपालिकाको कृषि डायरी प्रकाशन गरिनेछ। लोपोन्मुख र सीमान्तकृत समुदायको लागि कृषि विशेष कार्यक्रम सञ्चालनको लागि प्रदेश सरकार र सङ्घीय सरकारसँग कार्यक्रम माग गरिनेछ। कृषि कार्यक्रमलाई थप व्यवस्थित गर्न कृषक, कृषक समूह सहकारीहरूलाई किसान चौतारी नामको कृषि एपमा आबद्ध गराइनेछ। एक वडा एक तरकारी नर्सरी स्थापना गरी सहुलियत अनुदानमा तरकारीका बिउ उपलब्ध गराइने नीति लिइनेछ। गाउँपालिकाको प्रत्येक वडालाई क्रमशः विषादी मुक्त वडा बनाउने नीति लिइनेछ। सङ्घीय सरकारसँग समन्वय गरी गाउँपालिकाको जनताको खाद्य तथा पोषण सुरक्षा सुधारमा जोड दिइनेछ। गाउँपालिकाको सुक्खा रहने क्षेत्रमा अदुवा बेसारको कार्यक्रम सञ्चालन गरिनेछ। सुन्तला जात फलफुल खेतीको सुधार र संरक्षण गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनासँग समन्वय गरिनेछ। सङ्घीय सरकारसँगको समन्वयमा गाउँपालिकाका कृषक समूह मार्फत मकै र धानको बिउ उत्पादन गरी प्रशोधन र बिक्री वितरण गर्ने कार्यलाई अगाडि बढाइनेछ। गाउँपालिकाको कृषि ल्याबलाई थप व्यवस्थित गरी माटो परीक्षणको लागि वर्षैभरि निशुल्क सेवा सञ्चालन गरिनुका साथै प्रत्येक वडामा माटो परीक्षण शिविर सञ्चालन गरी माटोको गुणस्तर सुधार गर्नको लागि आवश्यक कार्यक्रम तयार गरिनेछ। कृषि तथा पशुपन्छी फर्म दर्तालाई व्यवस्थित रूपमा सञ्चालन गरिनुका साथै कृषि सम्बन्धी कार्यको वडा र गाउँपालिकाबाट गरिने सिफारिस शुल्क निशुल्क रूपमा उपलब्ध गराइने व्यवस्था मिलाइनेछ। एक घर एक करे सवारी कार्यान्वयन गर्ने नीति अवलम्बन गरिनेछ। पशुपन्छी विकास नीति। पशुपन्छीजन्य वस्तुहरूको उत्पादनमा जोड दिँदै व्यावसायिक उन्मुख नीति लिइनेछ। पशुजन्य उत्पादनको बजार व्यवस्थापन कृषि सङ्कलन केन्द्र तथा हाट बजारबाट हुने व्यवस्था मिलाइनेछ। पशुपन्छीको रोगहरूको रोकथाम नियन्त्रण गरी स्वच्छ उत्पादनमा जोड दिँदै पशुपन्छीलाई खोप औषधि उपकरणको व्यवस्था मिलाइने तथा पशु स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। पशुमा नस्ल सुधार उत्पादकत्व वृद्धिको आधारले गाई भैँसीको कृत्रिम गर्भाधान कार्यक्रम उच्च प्राथमिकतामा राखी नस्ल सुधार पशुहरूको संख्या वृद्धिमा जोड दिइनेछ। भौगोलिक क्षेत्र अनुसारको प्रत्येक वडालाई पशुपन्छी पकेटको रूपमा कार्यक्रम सञ्चालन गरिनेछ। माछा पालन कार्यक्रमलाई विशेष कार्यक्रम बनाई कार्यक्रम सञ्चालन गरिनेछ। भुसिया कुकुरको संख्या र रेबिज रोगको नियन्त्रणको लागि कुकुर बन्ध्याकरण शिविर सञ्चालन गरिनेछ। गाउँपालिकाको साथै विद्यालयहरूमा रेबिज रोग अन हेल्थ कन्सेप्ट एन्टी माइक्रोबायल रेसिस्टेन्सको बारेमा सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। कृषक तथा पशु प्राविधिकहरूलाई नयाँ प्रविधिको तालिम गोष्ठी जस्ता क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। दुध उत्पादनलाई प्रभावकारी रूपमा सञ्चालन गर्न दुध सङ्कलन केन्द्रको लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। पशु कार्यक्रम सञ्चालनको लागि साझेदार गर्न इच्छुक सरकारी, गैर सरकारी र निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। विभिन्न घाँस बालीका पकेट क्षेत्र बनाई कार्यक्रम सञ्चालन गरिनेछ। भैँसी तथा बाख्रा प्रवर्धन कार्यक्रम सञ्चालन गर्न इच्छुक सहकारीसँग साझेदारी कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। कृषि तथा पशुपन्छी फर्म दर्तालाई व्यवस्थित रूपमा सञ्चालन गरिनुका साथै कृषि सम्बन्धी कार्यको वडा र गाउँपालिकाबाट गरिने सिफारिस शुल्क निशुल्क रूपमा उपलब्ध गराइने व्यवस्था मिलाइनेछ। हलगोरु पाल्ने कृषकलाई प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाले दुधजन्य तथा मासुजन्य पदार्थमा आत्मनिर्भर बनाउने नीति लिइनेछ। सरकारी नीति, सहकारी नीति। गाउँपालिका अन्तर्गत रहेका सम्पूर्ण सहकारीलाई व्यवस्थित गर्न क्षमता विकास कार्यक्रम सञ्चालन गरिनुका साथै निष्क्रिय रहेका सहकारीलाई सञ्चालनको लागि पहल गरिनेछ। उत्कृष्ट सहकारीलाई सम्मान तथा निष्क्रिय सहकारीलाई जरिवानाको अवधारणा लिइनेछ। सहकारी मूल्य मान्यता र सिद्धान्त अनुरूप सहकारी संस्थाहरूको स्थापना, विकास र सञ्चालनका लागि प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। दलित, सीमान्तकृत, अल्पसंख्यक तथा सर्वसाधारण गाउँपालिकावासी नागरिकमाझ सहकारीको पहुँच विस्तारमा सहकारी सचेतनाको कार्यक्रम सञ्चालन गरिनेछ। कृषि बहुउद्देश्यीय र बचत तथा ऋण सहकारी संस्था दर्तालाई व्यवस्थित र उद्देश्यमुखी बनाइने नीति लिइनेछ। शिक्षक, कर्मचारी लगायत पेसामा आबद्ध व्यक्तिहरूलाई आफ्नो पेसासँग सम्बन्धित सहकारी बाहेकको सहकारीमा सदस्य रहन नदिने व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन गरिनेछ। सहकारी दर्ता र नियमन कार्यलाई व्यवस्थित बनाउन प्रविधि मैत्री सहकारी अवधारणाका आधारमा दक्ष जनशक्ति तथा प्रविधिको व्यवस्थापनमा लगानी गरिनेछ। श्रमिक तथा पेसाकर्मीहरूको हक अधिकार संरक्षण तथा व्यावसायिकता विकासको लागि श्रमिक सहकारी संस्था स्थापना गर्न प्रोत्साहन गरिनेछ। महिलाको भूमिकालाई नेतृत्वमा विकास गर्न एक वडा एक महिला सहकारी स्थापना गरी महिला सशक्तिकरण गर्ने नीति लिइनेछ। सहकारीलाई मर्ज गर्ने नीतिलाई प्रोत्साहन गरिनेछ। कृषि सहकारी संस्थालाई कृषि उत्पादनसँग जोड्ने नीति लिइनेछ। ऐतिहासिक र सांस्कृतिक क्षेत्रहरूको विकास तथा पर्यटन विकास सम्बन्धी नीति। देशमा भएका प्रजातान्त्रिक आन्दोलन, 10 वर्षीय जनयुद्ध र 19 दिने शान्तिपूर्ण आन्दोलनमा यस गाउँपालिकाभित्र शहादत प्राप्त शहीद, बेपत्ता तथा घाइते व्यक्तिहरूको सम्मान स्वरूप एक प्रतिष्ठान स्थापना गरिने नीति तय गरिनेछ। लखन किल्लामा प्रथम जनविद्रोहका सबै शहीद तथा बेपत्ताहरूको संग्रहालय र स्मारक बनाई जनस्तरमा उनीहरूको योगदान बारे परिचित गराउने नीति लिइनेछ। वडा नम्बर 6 मा निर्माणाधीन शहीद तथा बेपत्ता स्मृति पार्कको विकास गरी देश र जनहितको निम्ति बलिदानी दिने शहीदहरूको सम्मान गर्ने नीति लिइनेछ। पर्यटन पूर्वाधार विकासमा स्थानीय सरकार, स्थानीय समुदाय तथा निजी क्षेत्रको नेतृत्वदायी भूमिका र सहभागितालाई प्रोत्साहन गरिनेछ। विभिन्न सङ्घ संस्था मार्फत यस गाउँपालिकाको पर्यटकीय, धार्मिक लगायत अन्य महत्त्वपूर्ण क्षेत्रहरूको पहिचान र प्रवर्धन गर्नका लागि आवश्यक व्यवस्था मिलाइनेछ। गाउँपालिकाभित्रका सम्भावित पर्यटन क्षेत्रलाई वातावरण मैत्री बनाइँदै लगिनेछ। पर्यटन क्षेत्रलाई विस्तार र विकास गर्न सामूहिक र निजी होमस्टेहरूलाई प्रोत्साहन गरिनेछ। गाउँपालिकाभित्रका पर्यटकीय सम्भावना भएका ऐतिहासिक र पुरातात्विक सांस्कृतिक स्थानहरूको पहिचान र विकासमा जोड दिइनेछ। पुरातात्विक महत्व बोकेका प्रथम शहीद लखन थापा मगरको किल्ला, प्रसिद्ध धार्मिक तथा सांस्कृतिक तीर्थस्थलहरू मनकामना माईको मन्दिर, त्रिवेणी मन्दिर, बक्रेश्वरी मन्दिर, सिद्ध लखन गुफा, हिमालय माई मन्दिर, अर्लाङ्गी माईको मन्दिर, भीमेश्वर महादेव, जलकन्या माईको मन्दिर, शहीद लखन गुफा, कोटकाली थानीथान, बालेश्वरी मन्दिर, सन्तानेश्वर महादेवको मन्दिर, मकैपुर बौद्ध गुम्बाको गुरु योजना अनुरूप योजना सञ्चालन गर्न विशेष पहल गरिनेछ।
युवका तथा युवतीहरूलाई विभिन्न प्रकारका सिपमूलक तालिमहरू प्रदान गरी आत्मनिर्भर प्रोत्साहित गरिनेछ।
साथै उक्त पुरातात्विक, धार्मिक र सांस्कृतिक तीर्थस्थलहरूमा पुग्ने सडक स्तर उन्नतिको लागि पहल गरिनेछ।
गाउँपालिकाले विभिन्न प्रकारका ड्राइभिङ, हाउस वायरिङ, प्लम्बर, सिलाई बुनाई, पेन्टिङ सिकाउने व्यापार जस्ता सिपमूलक तालिमहरू सञ्चालन गर्ने नीतिलाई निरन्तरता दिइनेछ।
यस गाउँपालिकाको वडा नम्बर 7 काउली बुङबुङको शहीद लखन थापा किल्ला परिसरमा नेपालका प्रथम शहीद लखन थापा मगरले शहादत प्राप्त गरेको दिन फागुन 2 प्रथम शहीद लखन थापा स्मृति दिवस कार्यक्रम औपचारिक रूपमा मनाइँदै आएकोमा उक्त कार्यक्रमलाई निरन्तरता दिइनेछ।
गुन्द्रुक, फागुन टोटोको थुन्से मुन्ने भल्लो कुखुरो कोदालो तयारी र सिकाइ खाली परम्परागत पर्यटन क्षेत्र विकास र प्रवर्धनमा जोड दिइनेछ। स्थानीय र परम्परागत रूपमा कार्य गर्दै आइरहेका आराम सिलाइ बुनाइ तथा ढाका कपडा उत्पादन जस्ता कार्य घरेलु उद्योगतर्फ विस्तार गर्दै लगिनेछ।
हरेक वर्ष गुठी पञ्चमीको दिन वडा नम्बर 2 र 3 मनोकामनामा धार्मिक सांस्कृतिक रूपमा मनाउँदै आएको गुठी पञ्चमी कार्यक्रमलाई आयोजना गर्न सहयोग गर्ने नीति लिइनेछ।
गाउँपालिकाभित्रका गरिब, एकल महिला, दलित, जनजाति, पिछडिएका वर्ग र वैदेशिक रोजगारमा खटिएका व्यक्तिहरू कोभिड।
साथै माया संक्रान्तिमा घैरुङमा लाग्ने माया संक्रान्ति मेला, हरिबोधनी एकादशीमा भीमेश्वर महादेवमा लाग्ने हरिबोधनी एकादशी मेला, आयोजना गर्न सहयोग गर्ने नीति लिइनेछ। प्रथम शहीद लखन थापा मगरलाई राष्ट्रिय विभूति घोषणा गर्न आवश्यक पहल गरिनेछ। साथै उनीसँगै देश र जनताको बलिदानी दिने महान सपुतहरू जयसिंह चुमिराना मगर, विराज थापा मगर, जितमान गुरुङ, अजब सिंह थापा मगर र जुठिया थापा मगरलाई शहीद घोषणा गर्न र प्रथम जनविद्रोहको रूपमा कुराल राणा मगर, कानु वा कालु लम्साल, सुखदेव गुरुङ, सुपति गुरुङ र सन्त ज्ञान दिलदासलाई सम्मानको लागि आवश्यक व्यवस्था पहल गर्ने नीति लिइनेछ। राष्ट्रको तथा यस गाउँपालिकाको धरोहर मनोकामना मन्दिरलाई विविध सम्पदा सूचीमा विश्व सम्पदा सूचीमा सूचीकृत गर्न आवश्यक पहल गरिनेछ। ऐतिहासिक व्यक्तिहरूको जीवनीबारे खोज अनुसन्धान तथा जानकारी सहितको पहिचानका लागि आवश्यक नीति लिइनेछ। स्थानीय जात जातिहरूको वेशभूषा संस्कृतिको संरक्षण गर्न चेपाङ लगायत अन्य सङ्ग्रहालयहरूको स्तरोन्नति तथा निर्माण गरिनेछ। मनोकामना बक्रेश्वरी, तोरेमगढी, तिनमाने, चुलेभिर, लखन थापा स्मारक हुँदै गोर्खा कालिकासम्मको पदमार्ग विकास गर्ने नीति लिइनेछ। शहीद लखन गाउँपालिकाको पर्यटकीय क्षेत्र चिनाउने उद्देश्यले टुरिस्ट गाइड अर्थात् पथ प्रदर्शक तालिमको व्यवस्था गरिनेछ। धार्मिक पर्यटनलाई व्यवस्थित गर्न आवश्यक प्रचार प्रसार गरिनेछ। मुख्य स्थान चोक र गाउँपालिका प्रवेशद्वारमा पर्यटकीय ऐतिहासिक क्षेत्रको परिचय झल्कने होर्डिङ बोर्ड राख्न पहल गरिनेछ। गाउँपालिकाभित्र रहेका विभिन्न मठ मन्दिरको व्यवस्थापनको लागि कार्यविधि निर्माण गरिनेछ। गाउँपालिकाभित्र बसोबास गर्ने विविध समुदायका भाषा, कला र संस्कृतिको संरक्षण र सम्वर्धनका लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। घरेलु तथा साना उद्योग सम्बन्धी नीति। गाउँपालिकाभित्रका युवा तथा युवतीहरूलाई विभिन्न प्रकारका सिपमूलक तालिमहरू प्रदान गरी आत्मनिर्भर बन्न प्रोत्साहित गरिनेछ। गाउँपालिकाले विभिन्न प्रकारका ड्राइभिङ, हाउस वायरिङ, प्लम्बर, सिलाई बुनाई, पेन्टिङ, सिकर्मी, डकर्मी जस्ता सिपमूलक तालिमहरूको सञ्चालन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। गुन्द्री, चकटी, मान्द्रो, डोको, थुम्से बुन्ने, हलो, कुटो, कोदालो तयारी गर्ने जस्ता रैथाने परम्परागत स्थानीय सिपको विकास र प्रवर्धनमा जोड दिइनेछ। स्थानीय र परम्परागत रूपमा कार्य गर्दै आइरहेका आरन, सिलाइ बुनाइ तथा ढाका कपडा उत्पादन जस्ता कार्यलाई घरेलु उद्योगको रूपमा विस्तार गर्दै लगिनेछ। गाउँपालिकाभित्रका अति गरिब, गरिब, एकल महिला, दलित, जनजाति, पिछडिएका वर्गहरू, वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरू, और कोभिडका कारण रोजगार गुमाएका व्यक्तिहरू, बेरोजगार युवा तथा युवतीहरूलाई विभिन्न प्रकारका उत्पादनमूलक सिपमूलक तालिमहरू प्रदान गरी आत्मनिर्भर बन्न प्रोत्साहित गरिनेछ। तालिम दिएका तालिमहरूबाट व्यवसाय सञ्चालन गरी स्वरोजगार भएका तथा अरूलाई समेत रोजगार दिएका उद्यमीहरूलाई थप प्रोत्साहन गर्न व्यक्तिगत तथा सामूहिक अनुदान प्रदान गरिनेछ। उद्यमीहरूलाई व्यवसाय सञ्चालन गर्नका लागि सहुलियतपूर्ण ऋणको लागि बैङ्कहरूसँग सहकार्य गरिनेछ। विभिन्न सङ्घ संस्थाहरूको समन्वय र सहकार्यमा सिपमूलक तालिम प्रदान गरी रोजगारीको अवसर प्रदान गरिनेछ। आन्तरिक रोजगारी प्रवर्धन नीति। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई स्वदेशमै व्यवसाय सञ्चालन गरी रोजगार हुन र स्वरोजगारीका अवसरहरू सिर्जना गरी व्यवसाय सञ्चालन तथा विस्तारका लागि प्रोत्साहन गर्ने नीति लिइनेछ। गाउँपालिकाभित्रका बेरोजगार युवाहरूलाई निजी क्षेत्रसँगको साझेदारीमा रोजगारीमा आबद्ध गर्ने नीति लिइनेछ। गाउँपालिकामा बोलपत्र मार्फत सञ्चालन हुने योजनाहरूमा आवश्यक अध्यक्ष कामदारहरूलाई प्रधानमन्त्री रोजगार कार्यक्रममा सूचीकृत व्यक्तिहरूलाई प्राथमिकतामा राखी काममा लगाउन आवश्यक पहल गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत पूर्वाधार विकासका कार्यहरू गर्दा आवश्यक निर्माण सामग्री खरिदका लागि बजेट साझेदारी गरिने नीति लिइनेछ। अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई सिप परीक्षण गरी प्रमाणपत्र उपलब्ध गराउने तथा सिपको स्तर बमोजिम ज्याला उपलब्ध गराउन आवश्यक पहल गरिनेछ। वैदेशिक रोजगार सम्बन्धी नीति। वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउन विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने नीति लिइनेछ। वैदेशिक रोजगारीमा गएका घर परिवारका सदस्यहरूलाई आय आर्जन तथा विप्रेषणलाई सही क्षेत्रमा लगानी गर्न वित्तीय साक्षरता कक्षा सञ्चालनलाई निरन्तरता दिइनेछ। वैदेशिक रोजगारीबाट सिर्जित विभिन्न सामाजिक समस्याहरू न्यूनीकरण गर्न सामाजिक परामर्श कक्षा सञ्चालनलाई निरन्तरता दिइनेछ। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई स्वदेशमा बस्ने वातावरण निर्माण गर्न पुनः एकीकरण कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाबाट पुनः श्रम स्वीकृतिका लागि आवश्यक सेवा उपलब्ध गराइनेछ। स्वास्थ्य नीति। स्वास्थ्यलाई अत्यावश्यक क्षेत्रको रूपमा विकास गरी नेपालको संविधान 2072 को धारा 35 मा उल्लेख भएको स्वास्थ्यलाई मौलिक हक र अधिकारको रूपमा स्थापित गर्न तथा आधारभूत स्वास्थ्य सेवाको पहुँचलाई हरेक नागरिकसम्म पुर्याउन आधारभूत स्वास्थ्य केन्द्र, सेटेलाइट स्वास्थ्य सेवा विस्तार गरिनेछ। गाउँघर क्लिनिक, खोप क्लिनिक र सेटेलाइट क्लिनिकहरूलाई भौतिक पूर्वाधार तथा आवश्यक सामग्रीहरूको उचित व्यवस्थापन गरी सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने नीति लिइनेछ। गाउँपालिकाभित्र स्थायी बसोबास गर्ने गर्भवती तथा सुत्केरी महिलाहरूको पोषण अवस्था सुधार गर्न नेपाल सरकारको प्रोटोकल अनुसारको परीक्षणसँगै पोषण प्याकेज उपलब्ध गराउने र गर्भावस्था तथा प्रसुति अवस्था हुन सक्ने जटिलतालाई न्यूनीकरण गर्न प्रत्येक गर्भवती महिलाको निशुल्क स्वास्थ्य बिमा गर्ने नीति लिइनेछ।
आगामी 2 वर्षभित्र 20 वर्षदेखि 60 वर्ष उमेर समूहका गाउँपालिकाभित्र बसोबास गर्ने सबै विवाहित महिलाहरूको पाठेघरको क्यान्सर तथा स्तन क्यान्सरको परीक्षण भ्याइए गर्ने नीति लिइनेछ। नेपाल सरकारले स्वास्थ्य संस्थाहरूबाट निशुल्क रूपमा वितरणको लागि प्रदान गर्ने औषधिको साथ ज्येष्ठ नागरिकहरूले दैनिक रूपमा खाने दीर्घ रोगका औषधिहरू तथा मानसिक रोगका औषधिहरू निशुल्क रूपमा प्रदान गर्दै लैजाने नीति लिइनेछ। गाउँपालिकाभित्रका नागरिकहरूलाई स्वास्थ्य संस्थाबाट प्रदान गरिने सेवालाई थप प्रभावकारी बनाउन हाललाई एक स्वास्थ्य संस्थाबाट फार्मेसी सेवाको प्रबन्ध मिलाइनेछ। आँखा उपचार केन्द्रसँग समन्वय गरी प्रत्येक स्वास्थ्य संस्थाबाट वार्षिक रूपमा आँखाको जाँच गर्ने र मोतीबिन्दुको निशुल्क शल्यक्रिया गर्ने व्यवस्था गरिनेछ। बर्थिङ सेन्टरबाट दिइने सेवालाई अझ प्रभावकारी बनाउन आवश्यक सामग्रीहरूको व्यवस्थापन र सुरक्षित सुत्केरी गराउने स्वास्थ्य कर्मीहरूलाई प्रोत्साहनको व्यवस्था गरिनेछ। गाउँपालिकाभित्रको सुनौला 1000 दिनको आमा तथा बच्चा किशोरीहरू र 5 वर्ष मुनिका बच्चाहरूका कुपोषण अवस्था शून्य बनाउन बहुक्षेत्रीय पोषण कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइनेछ। सबै स्वास्थ्य संस्थाहरूमा आमाघर व्यवस्थापन सहितको बर्थिङ सेन्टर विस्तार गरी शून्य होम डेलिभरीको नीति लिइनेछ। स्वास्थ्य चौकी न्यूनतम सेवा मापदण्ड HPMSS निर्देशिका अनुसारको सबै पक्षलाई व्यवस्थापन गरी गुणस्तरीय सेवा प्रदान गर्ने नीति लिइनेछ। शहीद लखन गाउँपालिकाभित्र बसोबास गर्ने सबै नागरिकलाई आगामी 5 वर्षभित्र स्वास्थ्य बिमामा आबद्ध गराउने र सीमान्तकृत दलित समुदाय, अभिभावकविहीन बालबालिका, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका, जटिल मानसिक समस्या भएका अति विपन्न नागरिकहरू नेपाल सरकारले 1 लाख बराबरको उपचार सेवा प्रदान गरेका रोगीहरूलाई 50 देखि 100% सम्म अनुदानमा स्वास्थ्य बिमा गर्ने नीतिलाई निरन्तरता प्रदान गरिनेछ। गाउँपालिकाभित्रका सबै महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई आफ्नो कार्यक्षेत्रमा रुचि बढाउनका निमित्त थप सुविधा प्रदान गर्ने नीति लिइनेछ। घर दैलो र टोल टोलमा गएर ज्येष्ठ नागरिकहरूलाई निशुल्क औषधि सहितको स्वास्थ्य सेवालाई निरन्तरता प्रदान गरिनेछ। गैर सरकारी सङ्घ संस्थासँग समन्वय गरी विशेषज्ञ घुम्ती शिविर मार्फत 40 वर्षभन्दा माथिको सबै नागरिकहरूको नसर्ने रोगको स्क्रिनिङ गर्ने र समुदायमा नसर्ने रोग, मानसिक स्वास्थ्य र सरुवा रोगको बारेमा स्वास्थ्य शिक्षा प्रदान गर्ने नीति लिइनेछ। प्रतिकारात्मक सेवालाई थप प्रभावकारी बनाउन स्वास्थ्य सम्बन्धी विभिन्न विषयहरूको बारेमा वडामा रहेका स्वास्थ्यहरूको कर्मचारी र स्वास्थ्य शाखाद्वारा गाउँपालिकाभित्रको सबै विद्यालयहरूमा स्वास्थ्य शिक्षा सञ्चालन गर्ने नीति लिइनेछ। विद्यालय स्वास्थ्य समूह गठन गरी विद्यालय पोषण र सरसफाई प्रभावकारी बनाउने नीति लिइनेछ। गाउँपालिकाभरिका गर्भवती महिलाहरूलाई ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम मार्फत सबै स्वास्थ्य संस्थाहरूमा मासिक रूपमा भिडियो एक्सरे सेवा प्रदान गर्ने र गर्भको अवधिभर सम्पूर्ण गर्भवती महिलाहरूलाई गर्भ सम्बन्धी प्रयोगशाला परीक्षण निशुल्क गर्ने नीति लिइनेछ। सबै स्वास्थ्य संस्थाहरूलाई किशोर किशोरी मैत्री स्वास्थ्य संस्थामा विस्तार गर्ने र किशोर किशोरीहरूको पोषणको अवस्था पत्ता लगाउन विद्यालयमै शारीरिक परीक्षण र रक्त अल्पताको लागि प्रयोगशाला परीक्षण गर्ने नीति लिइनेछ। गर्भवती तथा सुत्केरी महिलाहरूलाई माथिल्लो संस्थामा प्रेषण गर्दा साथै स्वास्थ्य संस्थामा सुत्केरी हुन ल्याउँदा र सुत्केरी पश्चात लैजान निशुल्क एम्बुलेन्स सेवा प्रदान गर्ने नीति लिइनेछ। आयुर्वेद स्वास्थ्यलाई थप प्रभावकारी बनाउन आयुर्वेद स्वास्थ्य शिविर, योग, ध्यान, स्थानीय जडीबुटीहरूको बारेमा समुदायलाई प्रचार प्रसार गर्ने नीति लिइनेछ। स्वास्थ्य संस्थामा काम गर्ने स्वास्थ्य कर्मचारीको आवश्यकताको आधारमा क्षमता अभिवृद्धि गर्दै लैजाने नीति लिइनेछ। आर्थिक वर्ष 82-83 भित्र सबै स्वास्थ्य संस्थाहरूलाई पोषण मैत्री स्वास्थ्य संस्था बनाउने नीति लिइनेछ। गाउँपालिकालाई क्षयरोग मुक्त गाउँपालिका बनाउने नीति लिइनेछ। गाउँपालिकाको घैरुङ स्वास्थ्य चौकीलाई स्तर उन्नति गरी स्वास्थ्य बिमाको प्रथम सेवा बिन्दुको रूपमा विकास गर्न आवश्यक व्यवस्था गरिनेछ। शिक्षा नीति। विद्यालयका शिक्षकहरूले प्रधानाध्यापकसँग र प्रधानाध्यापकले गाउँपालिकासँग विद्यार्थीको सिकाइ उपलब्धिसँग केन्द्रित कार्य सम्पादन करार सम्झौता गर्ने कार्यलाई निरन्तरता दिँदै सोको आधारमा उत्कृष्ट सिकाइ उपलब्धि भएका शिक्षक तथा विद्यालयलाई विशेष अनुदान तथा प्रोत्साहन गरिनेछ। प्राथमिक तहका बालबालिकाको आधारभूत साक्षरता सिप अभिवृद्धिका लागि साक्षरता कार्यक्रमलाई गाउँपालिकाभित्रका सबै सामुदायिक विद्यालयमा विस्तार गरिनेछ। गाउँपालिकाभित्रका सम्भावना बोकेका कम्तीमा एक सामुदायिक माध्यमिक विद्यालयलाई आवश्यक पूर्वाधार विकास गरी आवासीय विद्यालयको रूपमा विकास गरी सञ्चालन गरिनेछ। गाउँपालिकाभित्रका अनाथ, असहाय, अति विपन्न विद्यालय समायोजन भएका घरबाट नजिकको दूरीमा विद्यालय नभएका विद्यार्थीहरूलाई उक्त विद्यालयमा बसाइको लागि आवश्यक प्रबन्ध गरिनेछ। अन्य विद्यालयहरूलाई समेत सम्भावना र आवश्यकताका आधारमा क्रमशः आवासीय विद्यालयको रूपमा विकास गरिनेछ। कक्षा 8, 10 र 12 कक्षाको वार्षिक परीक्षा 3.6 GPA उच्च GPA हासिल गर्ने विद्यार्थी तथा उच्च सिकाइ उपलब्धि हासिल गर्न सक्षम शिक्षकहरूलाई नगद पुरस्कार सहित प्रोत्साहित गरिनेछ। विद्यालयको पढाइसँगै व्यावसायिक सिपलाई जोड्नको लागि पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन गरिनेछ। उक्त सिपलाई दिवा खाजा कार्यक्रमलाई टेवा पुग्ने गरी विद्यालयलाई टनेल सहित व्यावसायिक खेती गर्नका लागि प्रोत्साहित गरिनेछ। साथै दिवा खाजालाई समुदायसँग जोड्नको लागि स्थानीय खाद्यान्न तथा रैथाने बालीलाई प्रोत्साहित गर्ने गरी आवश्यक व्यवस्था मिलाइनेछ। स्थानीय आवश्यकतालाई सम्बोधन गर्नका लागि स्थानीय पाठ्यक्रममा आधारित पाठ्यपुस्तक तयार गरी लागू गरिनेछ। विद्यार्थीहरूको नवीनतम सोच तथा आविष्कारलाई प्रोत्साहन गरी व्यावसायिक सिपलाई थप प्रभावकारी बनाउन शैक्षिक मेला, प्रदर्शनी तथा प्रतिभा पहिचान कार्यक्रम गरिनेछ। विद्यार्थीहरूको नवीनतम सोच तथा आविष्कारलाई प्रोत्साहन गरी व्यावहारिक सिकाइलाई थप प्रभावकारी बनाउन शैक्षिक मेला, प्रदर्शनी तथा प्रतिभा पहिचान कार्यक्रम गरिनेछ। सबै विद्यालयका बाल कक्षालाई भौतिक तथा शैक्षिक सामग्रीहरूको पर्याप्त उपलब्धतालाई विशेष ध्यान दिइनेछ। साथै बाल विकास सहजकर्ता नभएका विद्यालयमा स्वयंसेवक शिक्षक खटाउने कार्यलाई निरन्तरता दिइनेछ। समुदाय स्तरमा 3 देखि 4 वर्षका 10 जना भन्दा बढी भई समुदाय स्तरमा बाल कक्षा सञ्चालन आवश्यक देखिएमा स्वयंसेवक शिक्षक व्यवस्थापन गरिनेछ। आर्थिक अभाव तथा सामाजिक पछौटेपनका कारण उच्च शिक्षा तथा प्राविधिक शिक्षाबाट वञ्चित हुने जोखिममा रहेका वा यस्तो शिक्षा प्राप्त गर्न नसकेका दलित, सीमान्तकृत, अति सीमान्तकृत तथा मुस्लिम समुदायका जीवनदार बालबालिका तथा युवाहरूको शैक्षिक अवसरलाई सरल र सहज बनाई सामाजिक न्यायको प्रत्याभूति गराउँदै राज्यका सबै क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति तयार गर्न सहयोग पुर्याउन ती समुदायका विद्यार्थीका लागि उच्च शिक्षा तथा प्राविधिक शिक्षा छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिनेछ। शिक्षकको विषयगत आवश्यकता विद्यालयको प्रशासनिक व्यवस्थापनको लागि मागका आधारमा शिक्षक, प्रधानाध्यापक, कर्मचारीको लागि आवश्यक तालिम सञ्चालन गरिनेछ। अनुगमन प्रणालीलाई प्रभावकारी रूपमा सघन तथा नियमित रूपले सञ्चालन गरिनेछ। विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थासम्मको साझेदारीमा सम्पूर्ण प्रारम्भिक बाल विकास कक्षाहरूलाई सुधार गरिनेछ। तथ्याङ्कलाई विश्वसनीय र भरपर्दो बनाउन इमिस अद्यावधिक गर्ने कार्यलाई प्रभावकारी बनाउँदै विद्यालयलाई थप प्राविधिक क्षमता विकासको अवसर सिर्जना गरिनेछ। गाउँपालिकाको शैक्षिक तथा व्यवस्थापकीय योजना निर्माण र अन्य प्रशासनिक कार्यमा शैक्षिक तथ्याङ्कलाई प्रयोग गरिनेछ। गाउँपालिकाभित्र वा बाहिरका कुनै विद्यालयमा सञ्चालन गर्ने विशेष कार्यक्रमहरूलाई गाउँपालिकाभित्रका सबै विद्यालयमा कार्यान्वयनमा ल्याउन असल अभ्यास आदान प्रदान तथा आन्तरिक शैक्षिक भ्रमण कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालयहरूलाई मासिक रूपमा सकारात्मक चिन्तन, सामाजिक मूल्य मान्यता तथा नैतिक व्यवहार सम्बन्धमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्न प्रोत्साहित गरिनेछ। यस प्रकारका उत्प्रेरणात्मक कक्षाहरू गाउँपालिकाको आन्तरिक शाखाहरूको सहकार्यमा सञ्चालन गरिनेछ। विद्यार्थीमा अन्तर्निहित क्षमता अभिवृद्धि गर्न, शैक्षिक गुणस्तरमा बढोत्तरी गर्न तथा उनीहरूमा रहेको सामाजिक चेतना बारेमा अन्तर्क्रिया गर्न अध्यक्षसँग विद्यार्थी कार्यक्रमलाई निरन्तरता दिइनेछ। गाउँपालिकाभित्र स्थायी बसोबास गर्ने आफ्ना अभिभावक गुमाएका अनाथ, असहाय तथा टुरा बालबालिकाको तथ्याङ्क अभिलेखीकरण गरी उनीहरूको बाँच्न र लेखपढ गर्न पाउने अधिकारको सुनिश्चितता गरिनेछ। गाउँपालिकाभित्रका सबै विद्यालयहरूलाई बालमैत्री विद्यालयको रूपमा विकसित गरिनेछ। बालबालिकाहरूलाई सिकाइ उपलब्धि वृद्धि गर्न र त्यसलाई दिगो रूपमा स्थापित गर्न कक्षा 3 र 5 मा स्तरमापन परीक्षा सञ्चालन गरिनेछ। साथै मूल्याङ्कन पद्धतिलाई व्यवस्थित र विश्वसनीय बनाउन गाउँपालिका स्तरीय परीक्षा सञ्चालन अझ प्रभावकारी बनाइनेछ। विद्यालयहरूलाई भौतिक रूपमा सम्पन्न गरी शैक्षिक सुधारमा थप आयाम कायम गर्न विद्यालयमा पुस्तकालय, विज्ञान प्रयोगशाला तथा कम्प्युटर ल्याब स्थापना गर्ने कार्यलाई निरन्तरता दिइनेछ। विद्यार्थीको प्रतिभाको पहिचान, कदर र विकास गर्न खेलकुद प्रतियोगिता आयोजना गर्ने र उक्त प्रतियोगिता सहित लखन गाउँपालिका स्तरीय रूपमा सञ्चालन गर्ने राष्ट्रपति रनिङ सेल प्रतियोगिताको तयारीको रूपमा विकसित गरिनेछ। गाउँपालिकाभित्र सञ्चालनमा रहेका पूर्वाधारयुक्त विद्यालयहरूलाई आवश्यक र औचित्यका आधारमा प्राविधिक शिक्षा सञ्चालन गर्न जोड दिँदै लैजाने नीति अवलम्बन गरिनेछ। आधारभूत तह अनिवार्य र निशुल्क भन्ने संविधान प्रदत्त अधिकारलाई कार्यान्वयन गर्न यस गाउँपालिकाले विशेष कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालयका विद्यार्थीहरूबीच सामाजिक भावनाको विकास गराउन सदनात्मक रेडक्रस तथा स्काउट जस्ता कार्यक्रम सञ्चालन गर्न विद्यालयले प्रेरित गरिनेछ। यस गाउँपालिकामा स्थायी बसोबास गरी गोर्खा क्याम्पस दरबार सर्वशान्ति माध्यमिक विद्यालय तथा रामशाह माध्यमिक विद्यालय र आबु खैरेनी क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूका लागि प्रोत्साहनमूलक व्यवस्था गरिनेछ। विद्यालयलाई हरियालीयुक्त विद्यालय बनाउने कार्यक्रममा निरन्तरता दिँदै विद्यालयमा अमृसो, बाँस, असुरो, सिमली जस्ता बहु प्रयोगमा आउने र पर्यावरणलाई समेत फाइदा पुर्याउने प्रकारका वृक्षारोपण कार्यक्रम तथा उत्पादन दिने खालका बिरुवारोपणमा विशेष ध्यान दिइनेछ। सामुदायिक विद्यालयको सर्वाङ्गीण विकासका साथै आफ्नो बालबालिकालाई नियमित विद्यालयमा जान प्रोत्साहन गर्ने उत्कृष्ट अभिभावकलाई पुरस्कृत गर्ने नीतिलाई निरन्तरता दिइनेछ।
शिक्षकहरूको विषयगत समितिलाई सक्रिय बनाउँदै सहपाठी शिक्षक शिक्षण तथा अनुभव आदान प्रदानको अवसर प्रदान गर्न आवश्यक कार्यक्रम तर्जुमा गरिनेछ। अधुरा विद्यालय भवन पुरा तथा अबुक कक्षा कोठा थप गर्दै लगिनेछ। विद्यार्थी संख्या तथा स्थानीय आवश्यकताको आधारमा दरबन्दी मिलान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। अनौपचारिक शिक्षालाई प्रवर्धन गर्नको लागि सामुदायिक सिकाइ केन्द्रलाई परिचालन गरिनेछ। सामुदायिक सिकाइ केन्द्र मार्फत साक्षरता कक्षा सञ्चालन तथा आय आर्जन समूहलाई उत्पादनमुखी बनाइनेछ। मातृभाषामा शिक्षण गराउन सम्भावना भएको विद्यालयमा आधारभूत तहमा मातृभाषामा शिक्षण सिकाइ गर्न आवश्यक प्रबन्ध गरिनेछ। सामुदायिक विद्यालयमा क्रमशः केन्द्रीकृत यी हाजिरीमा जोड्ने व्यवस्था मिलाउँदै लगिनेछ। त्यसका लागि माध्यमिक विद्यालयहरूबाट परीक्षण सुरु गरिनेछ। सिकाइ क्रियाकलापलाई ई-लर्निङ बनाउन आवश्यक व्यवस्था मिलाइनेछ। विद्यालयहरूमा सिस्टम स्टिम ल्याब स्थापना गरी एकीकृत सिकाइलाई प्रोत्साहित गरिनेछ। युवा तथा खेलकुद नीति। गाउँपालिका स्तरको खेल मैदान निर्माण गरिनुका साथै गाउँटोल स्तरमा पनि सम्भाव्यता अध्ययन गरी एकवटा एक खेल मैदानको निर्माण तथा स्तरोन्नति कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिका स्तरीय खेलकुद प्रतियोगिता आयोजना गरी गाउँपालिका स्तरीय प्रतिभा पहिचान तथा प्रदर्शनको अवसर प्रदान गरिनेछ। स्वास्थ्य तथा अनुशासनका लागि खेलकुद भन्ने नाराका साथ युवालाई खेलप्रति आकर्षित गर्दै युवाहरूमा हुन सक्ने नकारात्मक भावनाको अन्त्य गरी समाजप्रति समर्पित भावनाको विकास गराउने नीति लिइनेछ। प्रथम शहीद लखन थापा मगरले शहादत प्राप्त गरेको दिन र स्थानमा खेलकुद कार्यक्रमको आयोजना गरिनेछ। युवालाई खेल क्षेत्रप्रति आकर्षण गर्न विभिन्न सङ्घ संस्थाहरूले आयोजना गर्ने विविध खेलहरूमा सहभागी हुने वातावरण मिलाइनेछ। युवाहरूलाई स्वरोजगार तथा उद्यमशील बनाउन समय सापेक्ष सिपमूलक तालिमको व्यवस्था गरिनेछ। साथै परम्परागत रूपमा गरिँदै आएका तर लोपोन्मुख कतिपय कला संस्कृति झल्कने प्रविधि संरक्षणमा युवालाई क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। श्रमजीवी युवाहरूको पहिचान गरी स्वरोजगारमूलक कार्यक्रममा आबद्ध गरिनेछ। खेलकुदको माध्यमबाट स्थानीय पर्यटनलाई टेवा पुर्याउनको लागि खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। युवाहरूलाई राष्ट्रिय योग्यता प्रारूप बमोजिम सिप प्रमाणीकरणसँग जोड्न आवश्यक कार्य गरिनेछ। यो वर्ष पनि हामीले गरिरहेका छौँ। गाउँपालिका स्तरीय युवा तथा खेलकुद समिति गठन गर्दै विधागत उपसमितिहरू गठन गरी गाउँपालिकाबाट सञ्चालन हुने कार्यक्रमहरूलाई व्यवस्थित गरिनेछ। सामाजिक विकास तथा समाज कल्याण र समावेशीकरण सम्बन्धी नीति। गाउँपालिका क्षेत्रमा बसोबास गर्ने पिछडिएका वर्ग, समुदाय, ज्येष्ठ नागरिक, असहाय, अशक्त, अपाङ्ग महिला तथा बालबालिकाको सशक्तिकरण र सामाजिक तथा आर्थिक रूपमा समतामूलक विकासका लागि लक्षित गरी प्रभावकारी कार्यक्रम सञ्चालन गरिनेछ। आदिवासी, जनजाति, दलित, सीमान्तकृत तथा अल्पसंख्यक समुदायको रैथाने सिप, पेसा, व्यवसाय, वेशभूषा तथा संस्कृतिको संरक्षण तथा प्रवर्धनात्मक कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। बालबालिकाको अधिकार, उद्यम व्यवसायको प्रवर्धनको लागि अनुदानको व्यवस्था गरी व्यवसाय विस्तार गर्नका लागि प्रेरित गरिनेछ। लैङ्गिक हिंसा तथा यौनजन्य हिंसा पीडित व्यक्तिहरूको सुरक्षा, संरक्षण र सामाजिकीकरणमा सहयोग गर्न लैङ्गिक हिंसा निवारण कोष सञ्चालनमा ल्याई प्रभावकारी रूपमा परिचालन गरिनेछ। गाउँपालिकाभित्रका दलित, जनजाति, सीमान्तकृत, अल्पसंख्यक तथा आर्थिक रूपमा विपन्न परिवारका नागरिकहरूमध्येबाट तोकिएका मापदण्डको आधारमा मेधावी विद्यार्थीहरूलाई सार्वजनिक सेवा प्रवेशका लागि सहजीकरण गर्ने उद्देश्यले लोकसेवा तथा शिक्षक सेवा आयोग तयारी अनुदान प्रदान गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूका लागि आयोजन प्रवर्धन, सिप विकास, सहायता सामग्री वितरण तथा साझेदारी कार्यक्रमलाई विशेष प्राथमिकतामा राखिनेछ। लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूको अधिकार तथा स्वतन्त्रताको संरक्षण र प्रवर्धनका लागि चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। मानसिक तनाव तथा सामाजिक आर्थिक दबावका कारण बढ्दो आत्महत्याको क्रमलाई रोक्न लक्षित क्षेत्र तथा समुदायमा मानसिक परामर्श तथा वित्तीय साक्षरताका कार्यक्रमहरू सञ्चालन गरिनेछ। उपभोक्ता अधिकारको संरक्षणका लागि नियमित बजार अनुगमन तथा उपभोक्ता जनचेतना कार्यक्रम सञ्चालन गरिनेछ। स्तनपान गराउने महिलाहरूको सुविधा तथा बालबालिकाको स्तनपान गर्न पाउने अधिकारलाई सुनिश्चित गर्न गाउँपालिका अन्तर्गतका हरेक कार्यालयमा सेवाग्राही मैत्री छुट्टै स्तनपान कक्षको व्यवस्था गरिनेछ। गाउँपालिकाभित्रका अनाथ तथा असहाय बालबालिकाको पालन पोषण तथा संरक्षणको दायित्व गाउँपालिकाले वहन गर्ने निम्ति लिइनेछ। गाउँपालिकाभित्रका सबै नागरिकहरूलाई स्वच्छ खानेपानीको व्यवस्था गर्न आवश्यक पहल गरिनेछ। सबै स्थानीय तहलाई विषम 2087 सम्ममा बाल मैत्री स्थानीय तह घोषणा गर्ने नीति अनुरूप यस गाउँपालिकालाई 2083 फागुन मसान्तसम्ममा बाल मैत्री स्थानीय तह घोषणा गरिने नीति तय गरिनेछ। समाजमा रहेका सामाजिक कुरीति, अन्धविश्वास तथा कुसंस्कारहरूको न्यूनीकरण तथा उन्मूलनका लागि कार्यक्रमहरू तय गरी सञ्चालन गरिनेछ। सामाजिक तथा आर्थिक रूपले पिछडिएका वर्ग, समुदाय, अपाङ्गता भएका व्यक्तिहरूको लागि सामाजिक तथा आर्थिक सशक्तिकरणका लागि विशेष कार्यक्रमहरू सञ्चालन गर्ने नीति लिइनेछ। गाउँपालिकाको नीति निर्माण तथा योजना निर्माण प्रक्रिया लगायत विषयमा बालबालिका युवा लक्षित युवा, महिला, दलित, आदिवासी, जनजाति, सीमान्तकृत लगायत सबैको सहभागिता हुने नीतिले अवलम्बन गरिनेछ। गाउँपालिकामा निर्माण हुने सार्वजनिक भौतिक संरचनालाई बाल मैत्री तथा अपाङ्ग मैत्री बनाइने नीति अवलम्बन गरिनेछ। सामाजिक विभेदहरूको अन्त्य गरी सामाजिक सद्भाव तथा सहिष्णुता कार्य कायम गर्नका निम्ति सामाजिक अन्तर्घुलनका कार्यक्रमहरू सञ्चालन गरिने नीति लिइनेछ। नेपालको संविधानले स्थापित गरेका सामाजिक विकास तथा समावेशीकरण सम्बन्धी नीतिहरूलाई क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। राजस्व सम्बन्धी नीति। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम स्थानीय तहलाई प्राप्त राजस्व सम्बन्धी अधिकारको प्रयोग गर्दै गाउँपालिकालाई आर्थिक रूपमा समृद्ध एवं आत्मनिर्भर बनाउन राजस्वका सबै सम्भावना र क्षेत्रहरूको खोजी गर्दै प्रगतिशील र समतामूलक ढङ्गले करका दरहरू निर्धारण गरिनेछ। शहीद लखन समृद्धिको लागि नियमित तिरौँ कर, तिरेको कर विकास मार्फत फर्किन्छ घर घर भन्ने मान्यताका साथ करदाता शिक्षा कार्यक्रमका साथै राजस्व सङ्कलन सम्बन्धी जनचेतनामूलक एवं आन्तरिक अन्तर्क्रिया कार्यक्रम र घुम्ती सेवा सञ्चालनमा जोड दिइनेछ। यस गाउँपालिकाको कर प्रणालीलाई सबल, सक्षम र प्रभावकारी तुल्याउनका लागि करको दायरालाई विस्तार गर्दै स्वघोषणाको नीति अवलम्बन गर्दै गाउँपालिकाको आन्तरिक आम्दानीको क्षमतामा वृद्धि गरिनेछ। राजस्व सङ्कलन वृद्धि गर्न भूमि तथा सम्पत्ति करलाई अनिवार्य बनाई त्यसको आधारमा गाउँपालिकाले प्रदान गर्ने सेवा नियमन गर्ने नीति लिइनेछ। व्यवसाय कर प्रणालीले सरल एवं उद्देश्यमूलक तुल्याउन विस्तृत कार्यनीतिहरू सहितको व्यवसाय कर सुधार योजनाको विकास तथा करका दायरालाई विस्तार गर्न सबै प्रकारका व्यवसायलाई करको दायरामा ल्याउन घुम्ती दर्ता शिविर सञ्चालन गरिनेछ। गाउँपालिकावासी नागरिकहरूले गाउँपालिका र मातहत कार्यालय मार्फत सेवा लिनुपर्दा अनिवार्य रूपमा सम्पत्ति तथा भूमि कर तिरेको प्रमाण पेश गर्नुपर्ने नीति लिइनेछ। हरेक आर्थिक वर्षमा व्यवसाय कर, बहाल कर, सम्पत्ति कर, भूमि कर तिर्ने करदाताहरूमध्ये सबैभन्दा बढी कर तिर्ने एक एकजना करदातालाई पुरस्कृत सहित सम्मान गर्ने नीति लिइनेछ। सम्पत्ति मूल्याङ्कन गर्दा 3 करोडसम्मको मूल्याङ्कनमा 0 सेवा सञ्चालनमा जोड दिइनेछ। यस गाउँपालिकाको कर प्रणालीलाई सबल, सक्षम र प्रभावकारी तुल्याउनका लागि करको दायरालाई विस्तार गर्दै स्वघोषणाको नीति अवलम्बन गर्दै गाउँपालिकाको आन्तरिक आम्दानीको क्षमतामा वृद्धि गरिनेछ। राजस्व सङ्कलन वृद्धि गर्न भूमि तथा सम्पत्ति करलाई अनिवार्य बनाई त्यसको आधारमा गाउँपालिकाले प्रदान गर्ने सेवा नियमन गर्ने नीति लिइनेछ। व्यवसाय कर प्रणालीले सरल एवं उद्देश्यमूलक तुल्याउन विस्तृत कार्यनीतिहरू सहितको व्यवसाय कर सुधार योजनाको विकास तथा करका दायरालाई विस्तार गर्न सबै प्रकारका व्यवसायलाई करको दायरामा ल्याउन घुम्ती दर्ता शिविर सञ्चालन गरिनेछ। गाउँपालिकावासी नागरिकहरूले गाउँपालिका र मातहत कार्यालय मार्फत सेवा लिनुपर्दा अनिवार्य रूपमा सम्पत्ति तथा भूमि कर तिरेको प्रमाण पेश गर्नुपर्ने नीति लिइनेछ। हरेक आर्थिक वर्षमा व्यवसाय कर, बहाल कर, सम्पत्ति कर, भूमि कर तिर्ने करदाताहरूमध्ये सबैभन्दा बढी कर तिर्ने एक एकजना करदातालाई पुरस्कृत सहित सम्मान गर्ने नीति लिइनेछ। सम्पत्ति मूल्याङ्कन गर्दा 3 करोडसम्मको मूल्याङ्कनमा 0.5% कर लाग्ने तथा सोभन्दा बढीको मूल्याङ्कन कार्य गर्दा सुरुको 3 करोडको 50 पैसा र थप हुन आउने मूल्याङ्कन रकममा थप 1 रुपैयाँ प्रति हजारमा सम्पत्ति मूल्याङ्कन कर लाग्ने नीति लिइनेछ। राजस्व सुधार कार्ययोजनालाई कार्यान्वयन गरिनेछ। गाउँपालिका अन्तर्गत वडाहरूलाई प्रोत्साहन गर्ने वातावरणका साथ निश्चित मापदण्ड निर्धारण गरी सबैभन्दा बढी राजस्व सङ्कलन गर्ने वडालाई प्रोत्साहन गर्ने नीति लिइनेछ। कर प्रणालीलाई व्यवस्थित गर्न आवश्यक र आधुनिक प्रविधिको प्रयोग गरी सूचना प्रविधि मैत्री बनाउन स्थानीय तह सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्र राजस्व मोडेलको प्रयोग गर्ने नीतिलाई निरन्तरता प्रदान गरिनेछ। सूचना प्रविधि सम्बन्धी नीति। सार्वजनिक प्रशासनलाई सेवाग्राही प्रति उत्तरदायी, पारदर्शी र सेवामूलक बनाउन विद्युतीय शासन र कागज रहित सरकारको अवधारणालाई बढावा दिन एकीकृत कार्यालय व्यवस्थापन प्रणालीको सफ्टवेयरको प्रयोग गर्ने नीति लिइनेछ। एकीकृत तथ्याङ्क सुरक्षित भविष्यलाई सफलीभूत गाउँपालिका तथ्याङ्कलाई एकीकृत प्रणालीमा आबद्ध गर्न सफ्टवेयर जडान गरिनेछ र तथ्याङ्क सुरक्षाको लागि आफ्नै सर्भर प्रणालीको व्यवस्थापन गरी व्यवसाय दर्ता, न्यायिक समिति र योजना सम्बन्धी सबै कार्यलाई डिजिटलाइज गरिनेछ। जिन्सी अभिलेखको व्यवस्थापन र सुरक्षाको लागि पाम्स भिटुलाई पूर्ण रूपमा कार्यान्वयन गरिनेछ। गाउँपालिका अन्तर्गत सबै कार्यालय, स्वास्थ्य संस्था र वडा कार्यालयमा सञ्चालित विद्युतीय हाजिरी र सरकारी डोमेन इमेल सेवालाई विद्यालयहरूमा विस्तार गरी अनिवार्य कार्यान्वयन गरिनेछ। साथै सबै वडा कार्यालयहरूमा QR code सहितको डिजिटल वडा पत्रको व्यवस्था मिलाइनेछ। साइबर सुरक्षा सम्बन्धी जनचेतनाको लागि संस्थागत व्यवस्था मिलाइनेछ र मावि स्तरका विद्यार्थीलाई सुरक्षित सूचना प्रविधि प्रयोग, सामाजिक सञ्जालको सुरक्षित प्रयोग र साइबर सुरक्षाको तालिम साथै जनचेतना कार्यक्रम गरिनेछ। गाउँपालिका र मातहत कार्यालयको डिजिटल सुरक्षालाई मध्यनजर गर्दै कार्यालयमा प्रयोग हुने सफ्टवेयर मात्र प्रयोग गर्ने नीति लिइनेछ। डिजिटल घर प्रणाली स्थापना गरी नागरिक सेवा सुलभ बनाइनेछ। पर्यटकको सहजीकरणको लागि पर्यटकीय सेवा QR code सहितको सडक प्लेट राखिनेछ। कोखदेखि शोकसम्म गाउँपालिकाको मान्यता बमोजिम सामाजिक र सुरक्षा व्यक्तिगत घटना दर्ता प्रविधि मैत्री बनाउन फिङ्गर प्रिन्ट सहितको बायोमेट्रिक प्रमाणीकरण प्रणाली लागू गरिनेछ। साथै अपाङ्गता परिचय पत्र वितरण र नागरिकता सिफारिस पूर्ण रूपमा अनलाइन गरिनेछ। डिजिटल शहीद लखन फ्रेमवर्क अभियान मार्फत जनप्रतिनिधि, कर्मचारी, शिक्षक र स्थानीय जनतालाई आधारभूत सूचना प्रविधि सम्बन्धी तालिम, डिजिटल साक्षरता र साइबर सुरक्षाको अभिमुखीकरण तालिम प्रदान गरिनेछ। डिजिटल साक्षरता विस्तार गरी महिला, अल्पसंख्यक एवं पिछडिएको वर्ग, क्षेत्र र समुदायको सूचना प्रविधिमा पहुँच विस्तार गरिनेछ। शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमा सूचना प्रविधिको प्रयोग गरी गुणस्तरीय अभिवृद्धिको विशेष कार्यक्रम लागू गरिनेछ। कृषि मोबाइल एपलाई सञ्चालनमा ल्याइनेछ। विकासको आधार सूचना तथा सञ्चारलाई सफलीभूत पार्न गाउँपालिकाको वेबसाइट, सामाजिक सञ्जाल, विद्यालय सूचना व्यवस्थापन प्रणाली, मोबाइल एप, विद्यालय सूचना व्यवस्थापन प्रणाली जस्ता आधुनिक सूचना प्रणालीको प्रयोग तथा विस्तारलाई प्राथमिकता दिई उपयोग गर्ने नीति लिइनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका सांस्कृतिक, धार्मिक तथा पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसारका लागि सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरिने नीति लिइनेछ। गाउँपालिकाको कर र राजस्व घरबाट विद्युतीय प्रणाली मार्फत भुक्तानी गर्ने व्यवस्था मिलाइनेछ। कार्यालयको कम्प्युटर प्रणालीको दैनिक सञ्चालन सुनिश्चितता गरिनेछ। हाल प्रयोगका सफ्टवेयरलाई चालु राख्ने र आवश्यकता अनुसार अपडेट गर्ने नीति अपनाइनेछ। गुनासो व्यवस्थापनलाई सूचना प्रविधिसँग जोड्दै फोन, इमेल र वेबसाइटमा प्राप्त गुनासो सम्बोधन गरिनेछ। सुशासन तथा संस्थागत क्षमता विकास सम्बन्धी नीति। गाउँपालिकामा सेवा प्रवाह सञ्चालन केन्द्रको स्थापना गरी अनडोर पोलिसीको अवधारणा बमोजिम फेसलेस पब्लिक सर्भिस डेलिभरीको व्यवस्था मिलाइनेछ। राजस्व सङ्कलनमा गरेको प्रयास तथा विभिन्न सूचकका आधारमा उत्कृष्ट कार्य सम्पादन गर्ने वडालाई कार्य सम्पादनमा आधारित अनुदान उपलब्ध गराउने नीति लिइनेछ। सबै वडा कार्यालयहरूमा गुनासो राख्ने, गुनासो सुन्ने अधिकारी, सूचना अधिकारी, हेल्प डेस्क, मेलमिलाप केन्द्र र विद्युतीय नागरिक वडापत्रको व्यवस्था गरिनेछ। गाउँपालिकाको नीति नियम र कानुनको प्रभावकारी कार्यान्वयन गराउन नगर प्रहरीको व्यवस्था गर्ने नीति लिइनेछ। अनलाइन रिपोर्टिङ व्यवस्थापन प्रणाली अवलम्बन गरी प्रगति विवरण सार्वजनिक गर्ने नीति लिइनेछ। वस्तुगत मूल्याङ्कनको आधारमा उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीलाई पुरस्कृत गरी कर्मचारी उत्प्रेरित गर्ने नीति लिइनेछ। उपाध्यक्ष, प्रमुख प्रशासनिक अधिकृत र वडा अध्यक्ष तथा कार्यपालिका सदस्यहरूले गाउँपालिका अध्यक्षसँग, वडा सदस्यहरूले वडा अध्यक्षसँग र कर्मचारीहरूले प्रमुख प्रशासनिक अधिकृतसँग कार्य सम्पादन सम्झौता गरी प्रभावकारी कार्य सम्पादनमा जोड दिने नीति लिइनेछ। सार्वजनिक खर्च विनियोजन दक्षता तथा कार्यान्वयन क्षमता सुधार गरी मितव्ययता कायम गर्ने नीति लिइनेछ। मालपोत तथा नापिन सम्बन्धी आधारभूत सेवा स्थानीय तहबाट एकीकृत रूपमा प्रदान गर्ने राष्ट्रिय नीति बमोजिम उक्त कार्यलाई सरलीकृत तथा सहजीकरण गरी सार्वजनिक सेवाको क्षेत्रलाई विस्तार गर्ने नीति लिइनेछ। बजार अनुगमनलाई व्यवस्थित तथा प्रभावकारी बनाई गुणस्तरीय तथा उपभोक्ता हित संरक्षण गर्ने नीति लिइनेछ। सङ्घ, प्रदेश तथा अन्तर्स्थानीय तह समन्वय तथा सहकारितालाई विशेष प्राथमिकता दिई प्राप्त निर्देशन, कार्यादेश तथा असल अभ्यासलाई अनुसरण गरी प्रभावकारी र पारदर्शी सार्वजनिक सेवा प्रवाहको नीति लिइनेछ। सञ्चार तथा सूचना प्रविधिको प्रयोग मार्फत सूचनाको पहुँचमा वृद्धि गरी पारदर्शिता र सुशासनको कायम गर्ने नीति लिइनेछ। गाउँपालिकाबाट सञ्चालन हुने योजना तथा कार्यक्रमहरूको सूचना प्रविधि मैत्री र नियमित अनुगमन तथा मूल्याङ्कन गरिनेछ। सञ्चालित योजना तथा कार्यक्रमहरूको सार्वजनिक परीक्षण, सार्वजनिक सुनाई, सामाजिक परीक्षण, प्रगति प्रतिवेदन जस्ता नियमनकारी कार्य मार्फत पारदर्शिता र सुशासन कायम गर्ने नीति लिइनेछ। विषयगत समितिलाई सक्रिय बनाई योजना निर्माण तथा कार्यान्वयनमा प्रभावकारी भूमिका निर्वाह गर्ने वातावरण सिर्जना गर्ने नीति लिइनेछ। बेरुजु कम गर्न तथा वित्तीय सुशासन कायम गर्नको लागि आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। सडक तथा यातायात नीति। गाउँपालिका स्तरीय यातायात गुरु योजना र अद्यावधिक योजना अनुरूप सडकहरूलाई स्तरोन्नति गर्ने कार्यलाई वार्षिक योजना तर्जुमा कार्यसँग आबद्ध गरिनेछ। गाउँपालिका स्तरीय गौरवको आयोजना सञ्चालनलाई निरन्तरता दिने नीति अवलम्बन गरिनेछ। जथाभावी नयाँ सडक खन्ने कार्यलाई निरुत्साहित गर्ने नीति लिइनेछ। दिगो तथा विपद उत्थानशील सडक तथा सडक संरचना निर्माणमा जोड दिइनेछ। सडक मापदण्ड अनिवार्य रूपमा लागू गरी बस्ती तथा सडक क्षेत्रलाई व्यवस्थित गर्ने नीति अवलम्बन गरिनेछ। आरएमटीएमपीमा समावेश भएका मुख्य सडक ए श्रेणीलाई कालोपत्रे गर्ने र बी श्रेणीका सडकहरूलाई गुणस्तरीय ग्राभेल गर्ने साथै अन्य सडकलाई स्तर उन्नति गर्ने नीति लिइनेछ। गाउँपालिकालाई पृथ्वी राजमार्गसँग सिधै जोड्नको लागि त्रिशूली नदीमा मोटरेबल पुल निर्माणको लागि आवश्यक पहल गरिनेछ। सडक निर्माणबाट सिर्जित पहिरो तथा भूक्षय नियन्त्रणका लागि बायो इन्जिनियरिङ प्रविधिको प्रयोगमा जोड दिइनेछ। मुख्य सडक, बजार क्षेत्र, पुरातात्विक, धार्मिक तथा सांस्कृतिक तीर्थस्थलहरूमा सडक बत्तीको व्यवस्थापनका लागि पहल गरिनेछ। सडक छेउछाउ वृक्षारोपण गरी हरियाली प्रवर्धन गर्न नीति लिइनेछ। गाउँपालिका केन्द्रदेखि जिल्ला सदरमुकामसम्म पक्की सडक विस्तार तथा वडा कार्यालयसम्मको सडकहरूलाई क्रमशः स्तरोन्नति गर्दै कालोपत्री गर्ने नीति लिइनेछ। भवन नीति। नक्सा पास सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरी प्रविधि मैत्री नक्सा पास व्यवस्थापनको नीति लिइनेछ। सडक मापदण्ड र भवन मापदण्ड अनुरूप अनिवार्य रूपमा नक्सा पास गरेर मात्रै घर संरचना निर्माण गर्ने र बस्ती तथा सडक क्षेत्रलाई व्यवस्थित गर्ने नीति अवलम्बन गरिनेछ। गाउँपालिकाभित्रका सम्पूर्ण घर अभिलेखीकरण व्यवस्थापन गर्ने नीति लिइनेछ। भवन निर्माणमा स्थानीय स्रोत साधनको प्रयोगमा प्रोत्साहन गर्दै भूकम्प प्रतिरोधी भवन निर्माण गर्न आवश्यक जनचेतना प्रदान गरिनेछ। उपभोक्ता समिति सम्बन्धी नीति। उपभोक्ताहरूले प्रत्यक्ष लाभ प्राप्त गर्ने, तत्काल रोजगारी सिर्जना गर्ने र आय आर्जन वृद्धि गर्न योगदान पुर्याउने योजना कार्यक्रमहरू उपभोक्ता समिति मार्फत सञ्चालन गर्ने नीति लिइनेछ। योजना सञ्चालन सम्बन्धमा उपभोक्ता समितिलाई प्रशिक्षित गर्ने व्यवस्था मिलाइनेछ। जनप्रतिनिधि तथा नेपाल सरकारको वेतनभोगी कर्मचारी शिक्षकहरूलाई उपभोक्ता समितिमा रहन नमिल्ने व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गरिनेछ। रु 2 लाखसम्मको योजना वडा कार्यालयबाटै सम्झौता गर्ने व्यवस्था मिलाइनेछ। रु 5 लाखसम्मका योजनामा उपभोक्ता समितिको श्रम सहभागिता 10% र 5 भन्दा बढी रकम विनियोजन 5 लाखभन्दा बढी रकम विनियोजन भएका योजनाहरूमा उपभोक्ता समितिको 5% लागत सहभागिता र 5% श्रम सहभागिता गराउने नीति लिइनेछ। उपभोक्ता समितिहरूले सञ्चालन गरेका कुनै पनि आयोजना तथा कार्यक्रम सम्पन्न पश्चातको संरक्षण तथा मर्मत सम्भारको लागि सम्बन्धित उपभोक्ता समितिलाई जिम्मेवार बनाउने नीति अवलम्बन गरिनेछ। उपभोक्ता समितिबाट सञ्चालन गर्ने योजनाहरूमा स्थानीय सामग्रीहरूको प्रयोगलाई प्राथमिकता प्रदान गरिनेछ। विकास सम्बन्धी नीति। गाउँपालिकाको समग्र कोष कार्यविधि 2077 ले निर्धारण गरेको प्राथमिकताको अनुपातलाई मध्यनजर गर्दै उत्पादनमुखी दिगो विकासको लक्ष्य अनुरूप विकासात्मक कार्यलाई अगाडि बढाउने नीति लिइनेछ। गाउँपालिकाको आवधिक योजना र मध्यकालीन खर्च संरचनामा उल्लेखित योजना तथा कार्यक्रमहरूलाई विशेष प्राथमिकता साथ कार्यान्वयन गर्ने नीति लिइनेछ। विद्युतीकरण सम्बन्धी नीति। गाउँपालिकाभित्रका विद्युत प्रसारण लाइनलाई व्यवस्थित गर्ने नीति लिइनेछ। वैकल्पिक ऊर्जाको प्रयोगमा प्रोत्साहन गर्ने नीति लिइनेछ। सामाजिक सुरक्षा र व्यक्तिगत घटना दर्ता नीति। गाउँपालिकामा जन्म दर्ता दर 100% बनाउन स्वास्थ्य संस्था र वडा कार्यालय बीच समन्वयमा स्वास्थ्य संस्थामा शिशुको जन्म भए पश्चात वडा कार्यालयमा जन्म दर्ता गर्न तथा अन्य व्यक्तिगत घटना दर्तामा वृद्धि गर्न आवश्यक व्यवस्था मिलाइनेछ। गाउँपालिकाभित्रका असहाय, अशक्त, अपाङ्ग र ज्येष्ठ नागरिक जस्ता सामाजिक सुरक्षा लाभग्राहीहरूको बैंक खाता रहेको बैंक तथा वित्तीय संस्थाहरूसँगको सहकार्य तथा सहयोगमा सम्बन्धित टोल बस्तीहरूमा सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउन आवश्यक व्यवस्था गरिनेछ। मृत्यु संस्कारमा जनप्रतिनिधि तथा कर्मचारीहरू उपस्थित हुँदा मृत्यु दर्ता गर्नका लागि जानकारी गराई समयमा नै मृत्यु दर्ता गरी व्यक्तिगत घटना दर्ताको विवरण अध्यावधिक गर्ने नीति लिइनेछ। टोल स्तरमा नै व्यक्तिगत घटना तथा सामाजिक सुरक्षा दर्ता शिविर कार्यक्रम मार्फत व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षामा पहुँच अभिवृद्धि गर्न कार्यक्रम तर्जुमा गरी लागू गरिनेछ। घटना घटेको 35 दिनभित्रै व्यक्तिगत घटना दर्ता गराउन तथा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न योग्य व्यक्तिहरूलाई सामाजिक सुरक्षा भत्ताका लागि नाम दर्ता गर्न तथा घटना दर्ताको महत्त्वबारे सूचना सञ्चार गर्न सामाजिक सञ्जाल र सूचना प्रविधिको प्रयोग गर्न विशेष कार्यक्रम तर्जुमा गरी लागू गरिन्छ। सामाजिक सुरक्षा भत्ता दर्ताको लागि पूर्ण बायोमेट्रिक प्रणाली कार्यान्वयन गरिनेछ। सामाजिक सुरक्षा भत्ता वितरणको क्रममा बैंकमा लाभग्राहीहरूको भिडलाई कम गर्न तथा समयमा नै रकम उपलब्ध गराउन सामाजिक सुरक्षा भत्ता सोझै लाभग्राहीहरूको खातामा जम्मा गर्ने व्यवस्था मिलाइनेछ। न्यायिक सम्पादन नीति। न्यायिक निरूपण सम्बन्धी कामकाजलाई प्रविधिमैत्री बनाई विवादको दर्ता, मेलमिलाप, सुनाइ तथा निर्णय कार्यान्वयनलाई व्यवस्थित गरी विवादहरूको वर्गीकरण गरी अध्यावधिक गरिनेछ। गाउँपालिकाको न्याय प्रणालीलाई निष्पक्ष, स्वतन्त्र, पहुँचयोग्य, सक्षम तथा कानुनी राज्यको अवधारणा लगायतका मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध गाउँपालिका निर्माण गर्न प्रयत्न गरिनेछ। न्यायिक समिति तथा मेलमिलापकर्ताहरूको मासिक वा आवश्यकता अनुसार बैठकको सञ्चालन गरी कार्ययोजना अनुरूप क्रियाकलाप तथा कार्यक्रमहरू सञ्चालन गरिनेछ। विवाद निरूपणका लागि मिलापपूर्ण शैली अवलम्बन गरी दुवै पक्षको विन विनको अवस्थाको लागि प्रयास गरिनेछ। समाजमा हुने विवाद तथा द्वन्द्व न्यूनीकरण तथा रोकथामका लागि नागरिक समाज, राजनीतिक दल, गैर सरकारी संस्थाहरूको सहयोगमा आवश्यकता बमोजिम सचेतना तथा मेलमिलाप सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। पिछडिएको तथा उत्पीडनमा परेकाहरूलाई सकारात्मक विभेद तथा समानुपातिक प्रतिनिधित्व गराई सबै खाले विभेद, हिंसा र शोषणको अन्त्यका लागि संकल्प गर्दै न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति अवलम्बन गरिनेछ। विवाद निरूपणमा संलग्न मेलमिलापकर्ताहरूलाई प्रोत्साहन गर्ने नीति लिइनेछ। विद्यार्थी, ज्येष्ठ नागरिक, श्रमिकसँग न्यायिक समिति कार्यक्रम सञ्चालन गरी उत्पीडित तथा विभेद विरुद्ध न्यायिक निरूपणका लागि प्रोत्साहन गर्ने नीति लिइनेछ। समुदायसँग न्यायिक समिति र मेलमिलापकर्ता कार्यक्रम मार्फत न्यायिक पहुँच अभिवृद्धि गरिनेछ। विवाद होइन संवाद गरौँ, मेलमिलाप मार्फत समाधान गरौँ भन्ने नीति अनुसरण गरिनेछ। प्रत्येक वडाहरूमा रहेका मेलमिलाप केन्द्रहरूलाई व्यवस्थित गरी निवेदन दर्ताको प्रक्रियालाई एकीकृत तथा न्यायिक निरूपणलाई थप व्यवस्थित तथा सहजीकरण गर्ने नीति लिइनेछ। नबस्नु अन्यायमा चुप, बन्नुपर्छ न्यायिक समितिमा निवेदन दिनलाई मुख भन्ने नाराका साथ अन्याय तथा उत्पीडनमा परेका श्रमिक, वृद्ध, वृद्धा, असह्य, अशक्त नागरिक तथा जनचेतना वृद्धि गर्न विद्यार्थीहरूलाई समेत लक्षित गरी न्यायिक निरूपण सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। वन, वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी नीति। वन क्षेत्रको उत्पादकत्व र वन पैदावारको उत्पादकत्व वृद्धि गर्न वन स्रोतको दिगो व्यवस्थापन गरिनेछ। वन क्षेत्रको संरक्षण र बहुआयामिक उपयोग गर्ने नीति लिइनेछ। फलफुल लगायत कृषि वनको विकास र संरक्षण गरी वन क्षेत्रलाई आर्थिक उपार्जनको माध्यमको रूपमा विकास गरिनेछ। कार्बन उत्सर्जन न्यूनीकरण गर्ने नेपालको समग्र लक्ष्यमा वन क्षेत्रबाट योगदान पुर्याउन आवश्यक कार्यक्रम तय गरिनेछ। वन क्षेत्रको अध्ययन, अनुसन्धान तथा सामुदायिक वन उपभोक्ता समितिहरूको क्षमता अभिवृद्धि गर्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। वन, वनस्पति, वन्यजन्तु तथा जैविक विविधताको संरक्षण, पुनर्स्थापना र दिगो उपयोगको व्यवस्था मिलाइनेछ। सार्वजनिक जग्गाहरूको संरक्षण गर्न आवश्यक पहल गरिनेछ। साथै खाली जग्गाहरूमा वृक्षारोपण गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। भूक्षय तथा पहिरो नियन्त्रणको लागि बायो इन्जिनियरिङ प्रविधिको प्रयोग गरिनेछ। बाढी, पहिरो, भूक्षय को क्षेत्रगत अध्ययन, पहिचान, न्यूनीकरण तथा व्यवस्थापनको लागि योजना निर्माण गरिनेछ। स्थानीय विपद पूर्व तयारी गरी विपद प्रतिकार्य योजना निर्माण गरिनेछ। नदी, खोला, खानीको दिगो उपयोग तथा व्यवस्थापनका लागि आइएआई प्रतिवेदन तयार गरिनेछ। विपद तथा प्रकोपको रोकथाम तथा न्यूनीकरणका लागि जनचेतना अभिवृद्धि गरी वातावरण तथा दिगो विकास मैत्री विकास अवधारणालाई कार्यान्वयन गर्ने नीति लिइनेछ। निजी क्षेत्र, गैर सरकारी संस्था तथा सामाजिक संस्था, सामाजिक राजनीतिक दल, नागरिक समाज लगायत अन्य सरकारवाला पक्षसँगको साझेदारी तथा सहकार्यमा विपद न्यूनीकरण तथा रोकथाम कार्य अगाडि बढाउने नीति लिइनेछ। विपद प्रतिकार्य तथा उत्थानशील विकासलाई प्राथमिकता दिई क्रमिक रूपमा कार्यान्वयन गर्ने नीति लिइनेछ। वन कार्यालयसँगको समन्वय तथा सहयोगमा एक वडा एक नर्सरी कार्यक्रमलाई लागू गरिनेछ। भू संरक्षण गर्न तथा वन्यजन्तुको लागि पानी पिउन ठाउँ ठाउँमा पोखरी निर्माण गरिनेछ। विभिन्न किसिमका विपदमा उद्धार तथा व्यवस्थापनमा सहयोग गर्न सक्ने जनशक्ति तयार गर्नको लागि विपद प्रतिकार्य तालिम सञ्चालन गर्ने नीति लिइनेछ। खनिज सम्बन्धी नीति। गाउँपालिकाभित्र रहेका स्रोत साधनको संरक्षण, सम्वर्धन तथा बहुउपयोगी र दिगो रूपमा उपयोग गर्ने नीति लिइनेछ। गाउँपालिकाभित्र रहेको खनिजहरूको उपलब्धता सम्बन्धी सम्भाव्यता अध्ययन गरी आइई र EIA को प्रतिवेदन बमोजिम वातावरणीय खनिजहरूको उत्खनन तथा उपयोग गर्ने कार्यलाई व्यवस्थित र दिगो बनाइनेछ। निर्माणको कार्य गर्दा प्रयोग हुने दहत्तर 72मा प्रचलित दर रेट बमोजिमको शुल्क तिर्न उपभोक्ता तथा प्रयोगकर्तालाई प्रोत्साहन गरी आवश्यक व्यवस्था गरिनेछ। जलस्रोत नीति। गाउँपालिकाभित्र उपलब्ध रहेको जलस्रोतलाई कृषि, जलविहार, पर्यटन, स्वच्छ तथा सफा खानेपानी, सिंचाई तथा वातावरण अनुकूलन विकासका लागि अधिकतम उपयोग गर्ने नीति अवलम्बन गरिनेछ। जलस्रोतको बहुआयामिक, समन्वयिक एवं दिगो विकास तथा उपयोगबाट आर्थिक विकास र सामाजिक रूपान्तरण गर्ने नीति लिइनेछ। जलवायु परिवर्तनलाई ध्यान दिई गाउँपालिकामा उपलब्ध जलस्रोतहरूको समुचित बहुआयामिक र समन्वयात्मक उपयोग सहित जोखिम व्यवस्थापन तथा क्षति न्यूनीकरणका लागि आवश्यक नीति अवलम्बन गरिनेछ। खानेपानी तथा सरसफाई उपभोक्ता समितिले मूल दर्ता गरेपछि प्रत्येक वर्ष नवीकरण गर्नुपर्नेछ। 3 वर्षसम्म नवीकरण नगरेमा सो उपभोक्ता समितिको दर्ता खारेज गरिने नीति लिइनेछ। खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी नीति। वास कार्ययोजना निर्माण तथा कार्यान्वयन गरिनेछ। नागरिकहरूमा स्वच्छ खानेपानीको पहुँच विस्तार गर्नका लागि सङ्घ तथा प्रदेश सरकार लगायत गैर सरकारी संस्थाहरूको सहकार्यमा एक घर एक धारा निर्माण गर्ने नीति अवलम्बन गरिनेछ। फोहोर मैला व्यवस्थापनको लागि सरसफाई केन्द्रहरू सञ्चालन गर्ने नीति लिइनेछ। सार्वजनिक शौचालयहरू निर्माण तथा व्यवस्थापन गर्ने नीति अवलम्बन गरिनेछ। खानेपानी गुणस्तर परीक्षण तथा ट्रिटमेन्ट सम्बन्धी कार्य गरिनेछ। सरसफाई र स्वच्छता सम्बन्धी जनचेतनामूलक कार्य सञ्चालन गरिनेछ। सभा सदस्यज्यूहरू, अब म कार्यसूची क्रम संख्या 5 मा प्रवेश गर्दछु। सभा सदस्यज्यूहरू, अब म शहीद लखन गाउँपालिकाको आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम सम्बन्धमा छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न चाहन्छु। अब गाउँपालिकाको आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम सम्बन्धमा छलफल प्रारम्भ हुन्छ।
छलफलमा भाग लिन चाहनुहुने सदस्यहरूले सभा सचिव समक्ष आफ्नो नाम टिपाउन वा संकेत गर्न सक्नुहुनेछ। आफ्नो नाम टिपाउनका लागि सभा सदस्यज्यूहरूलाई 2 मिनट समय प्रदान गर्दछ। 2082-83 को वार्षिक नीति तथा कार्यक्रम पारित गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने सदस्यज्यूहरूले हात उठाएर हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ शहीद लखन गाउँपालिकाको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सर्वसम्मतले पारित भएको घोषणा गर्दछु।